आज एउटा दुःखद खबर छ है, कान्तिपुरको विराटनगर शाखामा बिचरा एकजना स्टाफ ह्याङ्गिङ भएको झुन्डिएको अवस्थामा फेला पर्नु भएको छ। यो के हुन थाल्यो? होइन, त्यो कुनै कन्सपिरेसी होइन, केही होइन, तर डिप्रेसन के गरी भयो त? आखिर कान्तिपुरमा काम गर्ने कर्मचारीहरू डिससेटिस्फाइड छन् स्यालेरीको हिसाबले, फ्युचरको हिसाबले, अथवा के हो त रिजन? यो चाहिँ नाम हिरासत, तर यो सेवा सुविधा चाहिँ हिरासतविहीनताको हो। कहीँ कहीँ असामान्य स्थितिमा हिरासत मानिदिनु पर्ने हुन्छ कुनै कुनै अवस्थालाई। जस्तो मेरै for example, this is me Punya Gautam, 56 सालमा मेरो पिताजी वैशाखमा बित्दा म 55 सालमै हिरासतमा चरम यातनासहित बसेका थिएँ। हुन त कम्युनिस्टले क्रिया गर्दैनन् भनेर नछोड्ने पक्षमा थिएँ, तर सारा गाउँलेहरू समाज उल्टिएर गइसकेपछि मलाई 12 दिनको क्रिया, 13 दिनको क्रियापछि फेरि आउने गरी पुलिसकै एउटा हिरासत बनाएर राखिएको थियो क्रिया गर्न। यद्यपि म त्यहाँबाट फरार भएँ विभिन्न उपाय लगाएर, त्यो मैले गर्नै पर्थ्यो।
ए त्यही बेला तपाईँ फरार भएको त्यो बेलामा?
हो, त्यही बेलामा हो, म बुवाको क्रिया बस्दा कान्तिपुरै लेखेकै, फेरि कान्तिपुरै जोडियो, बुवाको क्रिया गर्न बसेका माओवादी कमान्डर हिरासतबाट फरार भनेर दिया छ। कैलाश सिरोहियाजीको लागि चयन, अरूको लागि ऐन। आज काठमाडौँ, पर्सि दिल्ली जानु होला। कैलाश शिरोहिया यति शक्तिशाली मान्छे रहेछन्, म ताजुब लाग्यो, मलाई अचम्मै लाग्यो कि उनको तुजुक, उनको शक्ति उनले देखाए। सायद यिनीहरूले दुईटा प्रयत्न गर्छन्, एउटा अदालतबाट रविजीलाई सिद्ध्याउने प्रयत्न गर्छन्, अर्को चाहिँ यो सरकार ढाल्न प्रयत्न गर्छन्। त्यसमा निर्लज्जताका साथ उपेन्द्र यादव त अगाडि बढिसकेका छन्। उनले एक हदसम्म सरकारबाट बाहिरिएपछि त्यो अधिकार पाए होलान्, तर माकुने भनेर चिनिने माधव कुमार नेपाल यो ढङ्गले नाङ्गो तरिकाले आउनु चाहिँ दुःखको कुरा हो।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ पुण्य सर?
आज एउटा दुःखद खबर छ है, कान्तिपुरको विराटनगर शाखामा बिचरा एकजना स्टाफ ह्याङ्गिङ भएको झुन्डिएको अवस्थामा फेला पर्नु भएको छ। यो के हुन थाल्यो?
त्यही त, कान्तिपुरकै गार्ड मृत भेटियो भनेर आइरहेको छ होइन। कैलाश शिरोहिया काठमाडौँ आउनु भएको छ।
होइन, त्यो कुनै कन्सपिरेसी होइन, केही होइन, तर डिप्रेसन के गरी भयो त? आखिर कान्तिपुरमा काम गर्ने कर्मचारीहरू डिससेटिस्फाइड छन् स्यालेरीको हिसाबले, फ्युचरको हिसाबले, अथवा के हो त रिजन? अब फ्यामिली रिजन भए भरे भोलि आउला कुराहरू। त कान्तिपुरको सवालमा जस्तो उहाँ त मेडिसिटी हस्पिटल आइसक्नुभयो, यो त 5 स्टार स्तरको लग्जरियस हस्पिटल हो।
जस्तो एउटा कुरा पुण्य सर होइन, धनुषामा जिल्ला प्रहरी कार्यालयमा पऱ्यो जाहेरी धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी दियो। त्यस पछाडि उहाँलाई धनुषा लिएर गयो, उहाँ पछि काव्य हस्पिटल होइन त, विराटनगर होइन त, उहाँलाई लगियो, त्यस पछाडि काठमाडौँ ल्याइयो। यो नेपालको इतिहासमा पहिलो हो कि योभन्दा अगाडि पनि यस्तो भएको छ?
अब दिल्ली जान नै बेर लाउनुहुन्न छैन, फर्स्ट टाइम in Nepalese history.
जस्तो यस्तो खालको सिनेरी हो किनभने पललाई कास्की नै लगेर थुनियो होइन, सन्दीप त यहीँ काठमाडौँमै भएर काठमाडौँमै थुनिए। तर यो हिरासतमा रहेको मान्छेलाई यसरी जिल्लै कटाएर लगेको चाहिँ यो पहिलोपटक हो कि जस्तो लाग्छ के हो?
यो चाहिँ नाम हिरासत, तर यो सेवा सुविधा चाहिँ हिरासतविहीनताको हो। कहीँ कहीँ असामान्य स्थितिमा हिरासत मानिदिनु पर्ने हुन्छ कुनै कुनै अवस्थालाई। जस्तो मेरै for example, this is me Punya Gautam, 50को दशकमा 56 सालमा मेरो पिताजी वैशाखमा बित्दा म 55 सालमै हिरासतमा चरम यातनासहित बसेका थिएँ। हुन त कम्युनिस्टले क्रिया गर्दैनन् भनेर नछोड्ने पक्षमा थिएँ, तर सारा गाउँलेहरू समाज उल्टिएर गइसकेपछि मलाई 12 दिनको क्रिया, 13 दिनको क्रियापछि फेरि आउने गरी पुलिसकै एउटा हिरासत बनाएर राखिएको थियो क्रिया गर्न। त्यसलाई पनि हिरासत भन्नुपर्छ, त्यो एउटा विशिष्ट स्थिति हो। चौकीमा बसेर क्रिया त हुँदैन हिरासतभित्र।
ए भनेपछि तपाईँलाई बुवाको क्रिया गर्ने बेलामा पनि त्यहाँ दिएन, मतलब एक हिसाबले
दियो होइन, झन्डै नदिएको, तर दिइयो, त्यो चाहिँ दबाबले
त्यो पनि एक हिसाबको त हिरासतै भयो नि होइन।
हिरासतै भयो, हिरासतै थियो। र यद्यपि म त्यहाँबाट फरार भएँ विभिन्न उपाय लगाएर, त्यो मैले गर्नै पर्थ्यो।
ए त्यही बेला तपाईँ फरार भएको त्यो बेलामा?
हो, त्यही बेलामा हो, म बुवाको क्रिया बस्दा कान्तिपुरै लेखेकै, फेरि कान्तिपुरै जोडियो, बुवाको क्रिया गर्न बसेका माओवादी कमान्डर हिरासतबाट फरार भनेर दिया छ होइन, त्यो न्युजै छापिया छ। मैले भन्न खोजेको कुरा कैलाश सिरोहियाजीको लागि चयन, अरूको लागि ऐन। ल ठिक छ, उहाँ बिरामी हुनुहुन्छ भने उहाँलाई मानवीय संवेदना राखेर get well soon, take care भनौँ, तर उहाँ नक्कली बिरामी भएर आज काठमाडौँ पर्सि दिल्ली जानु होला। एसीवाला रुम छ यहाँ त, सबै छ नि त, डिलक्स छ नि त। तपाईँ साँच्चै पेन फिल गर्नुभएको छैन, बिरामी हुनुहुन्न भने त तपाईँको लागि त सफिस्टिकेटेड हस्पिटल भनेको त गेस्ट हाउसभन्दा पनि राम्रो हुन्छ।
हो त।
हो, तपाईँलाई पेन फिल भइरहेछ, बिरामी हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ। जस्तो मेरो भिनाजुको कलेजो ट्रान्सप्लान्ट भयो, मेरो दिदीले दिनु, त्यो पीडाको कुरा हो। त्यतिखेर हस्पिटल जति राम्रो भए पनि त्यसमा तपाईँलाई जस्तो सुकै त्यसको डेकोरेसनले पनि प्रभाव पार्दैन। कैलाश शिरोहिया यति शक्तिशाली मान्छे रहेछन्, म ताजुब लाग्यो, मलाई अचम्मै लाग्यो कि उनको तुजुक, उनको शक्ति उनले देखाए। तर एउटा कुरा ख्याल गर्नुहोस्, न्यायालय अहिले पनि डगमगाएको छैन।
जस्तो छ न्यायालय त डगमगायो कि डगमगाएन, अस्ति गोपाल पराजुलीलाई भेटे पछाडि त प्रश्न भयो होइन, कसरी डगमगायो, कसरी सिरोहिया कान्तिपुर चाहिँ सर्वोच्च कसरी छिर्यो होइन, त्यहाँ कस्ता कस्ता सेटिङ हुन्थे, कसरी चाहिँ होइन न्यायाधीशज्यूहरूको नियुक्ति हुन्थ्यो, कसरी उहाँहरूकोलाई सिद्ध्याउने, त्यो खेलमा चाहिँ कान्तिपुर कसरी प्रवेश गरेर त्यहाँ कान्तिपुर प्रवेश गरेर भाले कसरी पल्ट्यो भन्ने हिसाबको फेरि उहाँले बताउनु भएको थियो होइन।
यो प्रकरणमा
यद्यपि त्यो कुरालाई साइडमा राखौँ, एउटा कुरा चाहिँ के भने अहिले जुन खालको पावर सेन्टर कान्तिपुर थियो नि, त्यो सिफ्ट भएर अन्त कतै गएको त्यस्तो त्यस्तो फिल भएछ र
होइन, कान्तिपुर पावरलेस भयो। यो परशुरामको वंशहरू निस्तेज भइसकेपछि त्रेतायुग लाग्यो नि, रामचन्द्रको उदय भयो, रामचन्द्रको श्रीराम अवतार सुरु भयो र परशुराम अवतार खत्तम भयो भने जस्तै अहिले कान्तिपुर सोसियल मिडियाको यो स्टेजमा आइसकेपछि उसको अब रेटिङलाई पनि हाइड गर्नुपर्ने अवस्थामा पुग्यो। वास्तवमा कान्तिपुर हुनुपर्थ्यो क्रान्तिपुर, भइदियो भ्रान्तिपुर। आजको समयमा अननेसेसरी पब्लिकको हित विपरीत पत्रिका निकाल्नु भनेको पर्यावरण विनाश गर्नु हो, जङ्गलहरू सखाप पार्नु हो। अस्ति म हेर्दै थिएँ, तपाईँलाई कुनै रमाइलो जोक सुनाइरहेको छैन, एकजना नौजवान चटपटे खान गए, उनले फ्याट्टे भने मलाई कान्तिपुरमा पोको पारेर दिनु है भने। ल हेर्नुहोस्, रियल कुरो गर्दैछु, जिरा मरिच कान्तिपुरमा पोको पारेर दिन्छन्।
हो र? ओहो,
अब कुनै समय मोस्ट लार्जेस्ट सेलिङ भएको कान्तिपुर, त्यसको सर्कुलेसन हेर्नुहोस्, 3 लाखभन्दा नागेको थियो। दिनमा दुईचोटि रिप्रिन्ट गर्नुपर्ने अवस्थाको कान्तिपुर, 7वटा मिडिया उसको हातमा थियो। कान्तिपुर साप्ताहिक, Kantipur, the Kathmandu post, Nari, Nepal, FM, radio, अनि त्यसपछि टिभी सबै थियो, मल्टिमिडिया। हुन त अहिले पनि घिटीघिटी कतिपय चलिरहेको छ। सरकारी विज्ञापनमा गोरखापत्रलाई टप्यो, मोनोपोली थियो। सेटिङ र मिटिङ त कति हो कति, अब भित्रबाट भएका कथा व्यथा, गोल्डन सेयरका कुरा त कति हुन् कति हुन्, अथाह पैसा छाप्यो कान्तिपुरले। हरेक कुरोको एउटा समय हुन्छ। तपाईँ सगरमाथामा पुगेपछि सधैँ टिकिरहनु हुँदैन, तपाईँ फर्किनुपर्छ।
होइन, मैले सुनेको त कान्तिपुरले जे छापे नि त्यो प्रमाण हुन्छ अरे क्या, अदालतले पनि त्यसलाई चाहिँ तपाईँको आधार बनाउँछ भन्ने कुरा सुने। अब तपाईँ अहिले हेर्नुहोस् न, अस्ति राजेन्द्र लिङ्गदेनले पत्रकार सम्मेलन गर्दै गर्दा के भन्यो भने पत्रिकामा यत्रो धेरै प्रमाणहरू आइसकेछ भनेर रविको बारेमा बोले।
ल
त्यस पछाडि कृष्ण सिटौलाले पनि प्रेसले चाहिँ यत्रो प्रमाणहरू बाहिर ल्याइसकेको छ भन्ने होइन। त्यस पछाडि तपाईँको यो गगन थापा पनि उफ्रिँदाखेरि त्यही प्रमाण छ प्रमाण छ भन्छन् होइन। अनि प्रमाण के रहेछ भनेको त त्यही कान्तिपुरले जे लेखाएको रहेछ त्यही प्रमाण रहेछ। ल हो कि होइन भन्नुहोस् न, फ्याक्ट यही हो होइन।
एकदम एकदम होइन, उनीसँग भएको प्रमाण भनेको कान्तिपुर र त्यो मोबाइलमा यिनीहरूले यी कान्तिपुर हेर्छन्, त्यहीबाट प्रमाण लिने, यति हो।
अनि कान्तिपुरको कटिङ, अनि त्यो प्रमाण हुन्छ, त्यो प्रमाण हुन्छ।
जुडिसियरी प्रोसेसमा अमेरिकामा तपाईँ र म गएको थियौँ, श्रीमान गोपाल पराजुलीज्यूको इन्टरभ्यू लियो।
ल सुन्नु न,
उहाँले के भन्नुभएको थियो अफ इयरमा कि अमेरिकाको कतिपय स्टेटमा अखबार पढ्ने अनुमति छैन, प्रेजुडियस हुन्छ भनेर, न्यायमा त्यसले हर्डल गर्छ भनेर।
तर यहाँ त कान्तिपुर पढेर जाने अनिखेरि फैसला गर्ने भनेर उहाँले भन्नुभएको छ।
हो, कान्तिपुरले त अघिल्लै दिन फैसला लेखिदिया हुन्छ, भोलिपल्ट त्यही मजमुन पढेर सुनाउने हो, यो हुनै सक्दैन। तपाईँको मिडियामा धेरै भयो ट्रायल एन्ड एररको इतिहास कुख्यात रूपमा रचना गरियो। अब यो युगको अन्त्य हुनुपर्छ र भयो, हुँदैछ, किनभने क्रमशः एउटा समयको माग पनि हो।
त्यही त, त्यसकै लागि त हामी लडिरहेछौँ भन्ने हो होइन।
त्यसैको लागि प्रेस फ्रिडम भनेको के त, एउटा मिडियाको मोनोपोली, उसको सुप्रिमेसी त होइन नि, उसको हेजिमोनी त होइन नि। सबभन्दा ठुलो कुरो के भने नोम चम्स्कीले त्यतिकै लेखेको छैन नि, मिडिया कन्ट्रोलमा न्युज कसरी म्यानुफ्याक्चरिङ हुन्छ, त्यो चम्स्कीवादी
अनि म्यानुफ्याक्चरिङ कसरी हुँदो रहेछ भने त्यही नै गोपाल पराजुलीको हिसाबमा चारवटा श्रीमती, प्रधान न्यायाधीशको चारवटा श्रीमती भनेर नि लेखा रहेछ।
त्यो अनजस्टिफाइड कुरा हो।
अनि चारवटा श्रीमती त खोइ कहाँ छ त, मलाई कान्तिपुरले देखाइदियोस् भनेर उहाँकै श्रीमतीले अगाडि बसेर भन्नुहुन्छ।
होइन, को इन्सिडेन्टली त्यहाँ मानवीय संवेदना नराखिकन पहिलो पत्नी बालविवाह हो जुन अनमेल थियो, त्यो कुरा टुट्यो, त्यो स्वीकार्नु भएको छ उहाँले, गोपाल श्रीमानले। दोस्रो उहाँ बित्नुभयो, हार्दिक श्रद्धाञ्जली। अहिले तेस्रो हुँदा चाहिँ उहाँको एउटा राम्रो चलिरहेछ अहिले, उहाँलाई आशीर्वाद दिउँ।
त्यो त उहाँ समय परिवेशले गरेको हो नि त, उहाँले होइन।
अनि अब त्यही त, अब
माओ सेतुङको चारवटा श्रीमती भनेर लेख्न सक्छन् यिनीहरू, नेल्सन मण्डेलाको तिनवटा भनेर।
रवि लामिछानेलाई पनि एउटा मैले माने जानेकै पत्रकारले के लेख्दै हुन्थ्यो नि, के अरे दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट बोक्ने अनि श्रीमती फेरिरहने अरे के। अब कसरी त्यो भन्न मिल्छ? जस्तो कसैको कथम कदाचित मन मिलेन भने सधैँभरि सँगै बस्नुपर्छ भन्ने छ र?
ट्रम्पलाई भन्दै हुन्छ नि, ट्रम्पको मेलानिया ट्रम्प पाँचौँ हो कि चौथो हो,
जस्तो एउटै व्यक्ति के भन्छ, एउटै व्यक्ति होइन, उसको श्रीमतीसँग सधैँभरि मन मिल्छ भन्ने छ र भने क्या?
त्यो उसको कानुनले दिएको इन्डिभिजुअल लिबर्टी हुन्छ हो, त्यहाँ हिंसा हुनु हुँदैन, द्वन्द्व हुनु हुँदैन।
कानुनले दिएको कुरा हो नि त, कानुनले दिए पछाडि उहाँले के भन्छ अब श्रीमती फेरिरहने
ए बाबा, यो देशमा बरु तपाईँले अध्ययन गर्ने हो भने आफ्नो श्रीमतीलाई विष्णु माझी भन्दा पनि गए गुज्रेको हालतमा राखेर बाहिर चर्का कुरा गर्ने सांसदको घरमा रेड गर्नु त तपाईँहरू कसरी उनको श्रीमतीलाई आन्तरिक बन्धक बनाइएको छ, यो विषयमा जानुहोस् न तपाईँहरू।
होइन, हाम्रै पुस्ता हो नि, हाम्रै पुस्ता हो नि सिङ्गल बिहेमा चाहिँ के भन्छ कमिटेड भएको। हाम्रोभन्दा अघिल्लो हाम्रो ठुलो बा, माइला बा होइन, के के बा, बडा बा, सब कसै न कसैको तपाईँको दुईवटा दुई तिनवटा श्रीमती छन् क्या।
अरबमा अहिले त्यस्तो कानुन छ,
हजुरबाहरूको त म्यान्डेटरी नै छ, अधिकांश हजुरबाहरूको
अरबका अधिकांश देशमा त्यही नियम छ।
होइन, हाम्रै हजुरबाहरू सबैको दुई दुईवटा श्रीमती थिए, तपाईँहरूको थियो कि थिएन थाहा छैन, तर अधिकांशको हुन्थ्यो कि यो समाजमा त्यो पाचे थियो।
होइन, गाउँ बेसीमा
अब अहिले आएर उहाँहरूले त्यसलाई चाहिँ के भन्छ ऊ बनाउनु भएको छ कि, त्यो चाहिँ एउटा मेरिट जस्तो बनाउनु भएको छ क्या। अब जस्तो रविलाई बदनाम गराउनको लागि श्रीमती फेरिरहने, श्रीमती फेरिरहने भनेर लेख्नुहुन्छ।
होइन, रविजीलाई अरू कुरोबाट धाराशाही बनाउन नसकेपछि नैतिक रूपमा अट्याक गरेका हुन्। म भन्छु रविजीको मुद्दा बिउत्यो, ल ठिक छ, सर्वोच्चमा रिट दायर भयो, अनुपम भट्टराईजीले दिनुभयो, उहाँको अब रिट सम्बन्धी सख रहेछ। गगन थापा र कैलाश सिरोहियासँग उहाँको हिमचिमको विषयमा अथवा देशी विदेशी शक्ति केन्द्रसँग उहाँको हिमचिमको विषय अर्को रिसर्चको विषय होला।
अब सुन्नु न, सर्वोच्चमा रिट कसरी जान्छ, कसरी फैसला हुन्छ भन्ने कुरा नि तपाईँलाई म सुनाउँछु कि। कान्तिपुर विरुद्धको अवहेलना मुद्दा हेर्दाखेरि गोपाल पराजुलीलाई खेदियो, यसरी खेदियो कि कन्टिन्युस 4 वर्ष 5 वर्षसम्म खेदियो हो। त्यही तपाईँको बेन्च चोलेन्द्रले बहिष्कार गरे। कान्तिपुर विरुद्धको जुन पेशी तोकिएको थियो अवहेलना मुद्दाको पेशी, त्यही बेन्च चाहिँ चोलेन्द्रले बहिष्कार गरे। किन गरे उनले? पछि चोलेन्द्र विरुद्ध चाहिँ तपाईँको फेरि न्यायाधीशहरूले बेन्च बहिष्कार गरे, न्यायाधीशहरूले आन्दोलन गरे,
समय त घुमेर कुमालेको चक्र घुमेर आयो।
घुमेर आयो होइन। अनि त्यही गोपाल पराजुलीको चाहिँ 5वटा जन्ममिति भन्यो, आज उनको 5वटा नागरिकता नम्बरको कुरा आइरहेछ कैलाश सिरोहियाको। अनि त्यही चोलेन्द्रले पछि गएर कान्तिपुरले चाहिँ हरेक मुद्दामा चाहिँ डिलिङ गर्छ, कैलाश सिरोहियाले हरेक मुद्दामा डिलिङ गर्छ भने, अनि त्यही कान्तिपुर विरुद्धको मुद्दा चाहिँ उनले किन छोडेका रहेछन् त? बुझिएन कुरा
अब यस्तो हो, त्यही कुरोमा दोहोरो मापदण्ड, डबल स्ट्यान्डर्ड भयो। अब कान्तिपुरले पनि एउटा कुरा के ख्याल गर्नुपर्छ भने नि, एनालग क्यामेराको जमाना, डिजिटल क्यामेराको जमानामा एनालग चलाएर हुँदैन र चुज पाइन्टको जमानामा अहिले उसले प्यारल पाइन्ट लगाएर, बेली पाइन्ट लगाएर हुँदैन। र कान्तिपुर भनेको जस्तो न्युज विकले समेत आफूलाई डिजिटल फर्मेटमा लगिसक्यो, संसारको largest selling magazine, global magazine.
होइन। डिजिटल फर्मेटमा पनि उनीहरू आइसके, उनीहरू डिजिटल फर्मेटमा पनि उनीहरूको प्रभुत्व कायमै छ होइन,
कान्तिपुरले पनि डिजिटल फर्मेटमा जानुपर्छ। अब कागजको नाश गर्नु हुँदैन, एउटा कुरो होइन।
आइसक्यो। कागज त उसको देखाउने बिजनेस मात्रै हो नि।
अखबार कुनै पनि दिन टोयलेट पेपर नबनोस्, पहिलो कुरो। दोस्रो कुरो, जिरा मरिच पोको पार्ने र चटपटे बेच्ने साधन बनेर खेलिनहोस्, किनभने रुखहरूको विनाश, पर्यावरण जैविक विनाश हुन्छ, क्षति हुन्छ, संसारलाई धोका हुन्छ। अर्को कुरो, यो न्युजको जङ्गल के तपाईँलाई ओभरलोड, लोडमाथि लोड, न्युज हेरेको हेरै, मोबाइलमा केन्द्रित भएको भए, कागजमा केन्द्रित भएको भए, तपाईँ अहिलेको संसार स्क्याटर्ड भयो, छरियो, केन्द्रीकरण भएन, आविष्कार हुन गाह्रो भयो। तपाईँलाई यति कुरो भन्छु कि तपाईँले जस्तो रन भन्ने एउटा फिल्म छ, हुन त त्यो हलिउडबाट प्रभावित र नोम चम्स्कीको मिडिया कन्ट्रोलबाट पनि प्रभावित हो। न्युज म्यानुफ्याक्चरिङ र म्यानुपुलेटिङ गरिदिने, जस्तो एकछिनको लागि हामीले एउटा नेतालाई ब्रान्डिङ गर्नु पर्यो, मानौँ रामप्रसादलाई, रामप्रसादको फेक कहानी ल्याइदिन सक्नुहुन्छ नि, एउटा होस्ट राइटर ल्याइदिनुहोस्, उसको नाउँमा आत्मकथा लेखाउनुहोस् एकछिनको लागि।
सुन्नु, फेक कहानी त मोदीको इन्ट्रेस्टिङ बुक कस्तो फेक कहानी रहेछ त।
अनि ध्रुव राठीले सबै ल्याइरहेछ त सबै कुराहरू।
त्यो बेलामा फ्रान्स घुम्न सक्ने मान्छे, फर्स्ट डिजिटल क्यामेरा ओन गर्न सक्ने मान्छे,
अनि फेरि डिजिटल क्यामेरा डिस्कभर हुनु अगाडि नै लिइसकेका रहेछन् उनले।
लिइसकेका मान्छे होइन।
अनि
अनि म 35 वर्ष भिक्षा मागेर खान्छु भन्छु, त्यो 35 वर्ष चाहिँ कहाँबाट आएछ भनेर हिसाब गर्दैछ कि।
अनि ग्रेजुएसन कहाँबाट गरे उनले फेरि त्यही बिचमा, जबकि उनले रुबरु भन्ने कार्यक्रममा गएर सिधा सिधा राजीव शुक्लसँगको कुरामा हाई स्कुलभन्दा बढी नपढाए जस्तो अनुभूति दिलाएका छन्, त्यहाँ त्यो भाव प्रकट गरेका छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आजको समयमा मिडियाले कस्तो इमेज कसको बनाइदिने, जस्तो मलाई नक्कली जड्या बनाउन सक्ने रहेछ नि सोसियल मिडियाबाट। हेर्नु त, मैले आफन्तलाई बयान दिएर थाक्छु के, अरू त अरू आफन्तले समेत अविश्वास गर्छन्। अनि बेलुका कतिखेर लुकेर भन्छन्, के भन्यो बेलुका लुकेर गर्ने कर्म त अर्कै हुन्छ होइन, त्यस्ता कहानी भन्न वर्जित हुन्छ। तर लुकेर पिउने रे कि अब भयो त, म लुकेर पिउँछु नि, एक कप चिया जब तलतल लाग्छ म माथि जान्छु, चट्ट ग्यास खोल्छु, अनि त्यसपछि पकाएर खाइहाल्छु भन्छु। अनि उनीहरू होइन होइन त्यो भने होइन अर्को चिज भन्छन्। अब मेरो आफन्त कति बेला भ्रम छ भने पब्लिकलाई के होला, यो गराएको कहाँबाट भन्दा न्युज म माथि मेनिपुलेट गरियो लगातार गोइबल शैलीमा, यसले पिउँछ पिउँछ पिउँछ, मैले देखा झुटो फेक आइडीबाट यो आयो। अनि अर्को कुरो, कसैलाई ब्रान्डिङ गर्नु छ भने कोही मान्छे आयो, त्यो एसएलसी फेलियर पनि हो, थाहा छ दुनियाँलाई, त्यो ठग पनि छ, त्यो फटा छ, त्योसँग योग्यता छैन, क्षमता छैन, अनि स्क्रिप्टेड इन्टरभ्यू दनादन आउँछ। ओहो तपाईँ त यति शिक्षित बौद्धिक मान्छे, अहिले संसदको तपाईँ फलाना हुनुपर्ने, तपाईँले भारतीय सेनाको हतियार निरीक्षण पनि गर्नुभएछ, तपाईँले अन्तर्राष्ट्रिय स्तरमा यस्तो गर्नुभएछ। अब उसलाई डेन्टिङ पेन्टिङ म्यानुफ्याक्चरिङ ब्रान्डिङ गरिन्छ। एउटा मान्छेलाई डेभिल बनाउन सक्ने
समस्या के रहेछ भने नि, हाम्रो साउथ एसियन पोलिटिक्समा कसैलाई हिरो बनाउन पनि मिडियाको हात हुने, जे बनाउन पनि मिडियाको हात हुने, उसलाई जसरी पनि डेन्टिङ पेन्टिङ गरेर चाहिँ फेक तरिकाले उसलाई अनि
हिरो जोकर भिलेन तिनैवटा बनाइदिन्छ। जड्यालाई जुस खानी बनाइदिन सक्छ, जुस खानीलाई जड्या बनाइदिन सक्छ।
अनि त्यसको फेरि त्यो ब्याक पोइन्ट विकनेसहरू पनि त्यो मिडियालाई थाहा हुने, अनि उसलाई सिद्ध्याउने पनि मिडिया नै हुन सक्दो रहेछ कि।
अनि त्यो त यस्तो हो नि, क्यामेराबाट जसको उदय भयो त्यसको अन्त्य पनि क्यामेराबाट हुन्छ, याद गर्नुहोला। त्यसमा तपाईँ क्यामेरा खिच्ने चाहिँ होइन, इन्टरभ्यू लिने होइन, जो ब्रान्डिङ भयो नि सेलिब्रिटीको रूपमा, किनभने त्यसका हजार इरर्सहरू क्यामेराको लेन्समा कैद हुन्छ र जुन दिन उसको मन फाट्छ त्यो दिन उसले सिद्ध्याउन सुरु गर्छ। नम्बर एक। दोस्रो, मिडियाले बनाउने व्यक्तित्व कस्मेटिक हो, कस्मेटिक व्यक्तित्वको प्लास्टिक सर्जरी उत्रिहाल्छ। अनि मिडियाले एक्जाजरेसन गरेको मान्छे स्टन्ट गर्छन्, काम गर्दैनन्, काम नगरेपछि धेरै दिन त्यो टिक्नै सक्दैन। अर्को कुरो, जो बन्दुकबाट जसको उदय भयो, तोप गोला बारुदबाट, नेपोलियन बोनापार्टले भनेका छन् नि, त्यसको अन्त्य पनि त्यसैबाट हुन्छ। कलमबाट सुरु भएको कलमबाटै हुन्छ। त्यसैले मैले भन्न खोजेको बन्दुकबाटै हुन्छ, तरबारबाट सुरु।
बन्दुकबाट सुरु हुने बन्दुकबाटै हुन्छ।
ल, ग्याङ फाइट गर्नेहरूको मृत्यु कहिले स्वाभाविक छैन, उनीहरू मारिएकै छन्। अन्डरवर्ल्डका मान्छे गोली नै खाएर मरेका छन् या जेलमा चक्की पिसेर मरेका छन्। दुखान्त छ। एउटा राम्रो पण्डित बुद्ध चेतनाको मान्छे शान्तिसँग सास फेर्छ, अन्तिम सास पनि, यो 100% हो।
अब अस्तिको पटक पनि मैले तपाईँलाई सायद प्रश्न गरेको थिएँ होला, यो वार यति रोमाञ्चक भयो होइन, अब यसमा हार कसको हुन्छ? किनभने कैलाश सिरोहियासँग टसल गर्न अहिलेसम्म कसैले पनि सकेका थिएनन्, उनलाई प्रश्न उठाउने हिम्मत पनि कसैले गर्न सकेका छैनन्, अहिलेसम्म पनि उनको नागरिकताको विषयमा एउटा सांसद पनि बोल्न सकेका छैन। इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ है, तिम्रो पनि नागरिकता यदि के भन्छ त्यहाँ कृत्य केही छ भने भनेर चाहिँ कोही पनि बोल्न सकेका छैन। कुनै समय आफूलाई निकै होइन खतरनाक ठान्ने लोकमान सिंह कार्की पनि कसरी कान्तिपुरसँग टसल गर्दाखेरि
कनकमणि दीक्षितको फ्यामिलीसँग टसल गरेपछि मात्र लोकमान सिंह कार्की कनकमणि र कान्तिपुरसँगको टसलले सिद्धिया हुन्।
हो त, कनकमणि, शम्भु थापा, कान्तिपुर अनि कल्याण श्रेष्ठ, एक ककहरू छ, ककले गर्दाखेरि चाहिँ उहाँ देशै छोडेर जानु पऱ्यो। यद्यपि अहिले फर्किनु भएको छ, आउनु भएको छ भन्ने सुनेको छु, मलाई थाहा छैन।
क अक्षरवाला फाप हुँदो रहेछ। गुमनाम हुनुहुन्छ।
अब के देखियो भने नि, यता अदालतमा पनि तपाईँले अघि भने जस्तै रिट परेको छ रवि विरुद्ध, यद्यपि आज त्यसको सुनवाई भएन। अब यता माधव नेपालजी देउवा निवास पुग्नु भएको छ अहिले तपाईँ म कुरा गर्दै गर्दाखेरि, त्यहाँ विपक्षी दलको मिटिङ छ, विपक्षी दलको मिटिङमा सत्ता पक्षको नेता माधव नेपाल पुग्नु भएको छ।
यसो गर्नुहोस्, भारतको लोकसभाको फाइनल रिजल्ट आएर मोदी कहिले प्राइम मिनिस्टर हुन्छन् त्यो भन्नु त 4 जुन।
4 जुन पछाडि, 4 जुन पछाडि त आइहाल्छ, 4 जुनमा अन्तिम।
अब जुन तारा यिनीहरूले 4 जुनको जुन तारा यिनीहरूले कन्छन्। पहिलो कुरो, भारतको फुल फ्लेजेस गभर्मेन्ट पछि नेपालको मामिलामा उसले आफ्नो डेस्क परिचालन गर्छ। त्यसकारण या त यो सरकार कसको कारणले टिकिरहेछ भने हाम्रो कारण होइन, अशोक राईको। उहाँले त्यही बेलामा पार्टी फुटाएर देश जोगाउने निर्णय नलिनु भएको भए गर्याम गुरुम ढालिसक्थे। किनभने यिनीहरूको टप सेक्रेट मिटिङ अमेरिकामा भयो। उपेन्द्र यादवलाई पनि गौर काण्डको कार्ड देखाएपछि उनी भारत इन्डो वेस्टसँग गलेकै अवस्था हो।
होइन, अनि यो माधव नेपाललाई लाज लाग्दैन त? अस्ति भर्खर फेरि के भन्दै थियो भने नो if no but, हामी प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छौँ भन्नुभयो, व्हिप लगाएर दिए पनि। अनि आजै फेरि विपक्षी दलको मिटिङमा चाहिँ उहाँ भाग लिन जानुभएको छ, सत्ता पक्ष हुनुहुन्छ, उहाँका मन्त्री छन् क्यारे, होइन? छैन कि मन्त्री छन्?
हो।
फेरि मन्त्री पनि नाम बिर्सिसक्यो, अलिक चिरेको अनुहार भयो।
होइन, उहाँको यो सत्ता सत्ताको घर ज्वाइँ बसाई यो अन्तिम हो।
उहाँलाई जसरी होस् प्रधानमन्त्री बन्नु उहाँको लक्ष्य थियो कि।
सुन्नु, अब यो घर ज्वाइँ बसाइमा प्रधानमन्त्री भन्ने कुर्सी पाएपछि उनको रिटायरमेन्ट सुनिश्चित हुन्छ। उनको डर के छ भने यो अगाडि नै एकचोटि फेरि प्रधानमन्त्रीको धोको पुरा नगर्दै रिटायरमेन्ट हुनुपर्छ कि भन्ने छ। किनभने अब उहाँ नेकपा एमालेमा आउन सम्भव पनि छैन, आउनुभयो भने पनि उहाँको राजनीतिक भविष्य छैन, त्यसकारण उहाँ रिटायरमेन्टमै जाने हो। उहाँको ग्रेसफुल एक्जिटको सम्भावना कम छ, किनभने उहाँले धोखाधडी र बेइमानी बार्गेनिङको राजनीतिबाट चुलो चम्को चलाउनु भयो। उहाँलाई मैले जुन आदर्शको मानकको रूपमा सोचेको थिएँ, मेरो मानक पनि गर्राम गुर्रुम तासको घर चाहिँ भत्किया छ। अब तपाईँलाई एउटा कुरो भन्छु, राजनीतिमा निर्लज्जताको पराकाष्ठा यो मात्रै होइन, आफ्नै पार्टीभित्र सहकारी ठग सांसदलाई जोगाएर संसदमा ज्ञानेन्द्र शाही सहकारी ठगहरूलाई कारवाही गर्नु पर्यो भनेर डुक्रिन्छन्, अनि आफ्नै पार्टीको अध्यक्ष चाहिँ कैलाश सिरैयाको पक्षमा स्टेटमेन्ट दिन्छन्, अनि उनी सस्तो लोकप्रियताको लागि भाउतो चलाउँछन् अनेक अन्टसन्ट बोलेर। याद गर्नुहोला, तपाईँलाई मैले के भन्छु भने राजनीतिमा किन्चित इमान्दारिता हुनुपर्छ। अब यो सरकारको विषय मैले अहिले तपाईँलाई भन्दै थिएँ, रवि लामिछानेलाई बचाउँछ केले भने एक्सनले। यदि उहाँले सुन्नुहोस् है, यदि म भन्दैछु
तर मैले म जोड्छु ल सर, अलिकति हामी बक्यौँ कि जस्तो राजेन्द्र लिङ्गदेनले पनि के भन्नुभयो भने प्रधानमन्त्रीको गतिविधिले गर्दाखेरि मध्यावधि हुने सम्भावना देखियो भन्नुभएको छ। हिजो कि अस्ति उहाँहरूको मिटिङै पनि थियो, मिटिङमा पनि उहाँहरूले चाहिँ निर्वाचन केन्द्रित अब यो संरचना विस्तार होइन सङ्गठन विस्तारको उसमा चाहिँ लाग्नको लागि निर्देशना दिनुभएको छ। यो रविलाई जसरी पनि सिद्ध्याउनकै लागि पनि अब यो सरकार सिद्ध्याउनु पर्ने बाध्यतामा चाहिँ पुग्यो जस्तो लाग्छ।
तपाईँलाई सम्झना छ जुन दिन प्रचण्डजीले काँध फेर्नुभयो नि, नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङलाई राष्ट्रपति बनाउने गरी नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एउटा सहमति भएको थियो र गभर्मेन्ट बन्यो। विष्णु पौडेलजी शक्तिशाली अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेभन्दा निकै गतिलो बजेट आउँथ्यो, किनभने वर्तमान पुँजीमा अनुभव पनि छैन, उहाँमा मेच्योरिटी पनि छैन। त त्यो गभर्मेन्ट ढलेकै भोलिपल्ट सायद तपाईँसँग त्यही दिन मैले इन्टरभ्यू गरेको थिएँ र त्यहाँ एउटा टर्मिनोलोजी प्रयोग गरेको थिएँ, अब देश मध्यावधितिर दौड्यो। तपाईँ हेर्नु होला, ढिलो चाँडो 84 त पुग्दै पुग्दैन, यहाँ मिसन 84 कसैले भन्दैन अहिले। ल हेर्नुहोस् है, अब राजेन्द्र लिङ्गदेनजीको लागि बहुत दुर्भाग्यपूर्ण कुरा यही हुनेछ कि उहाँहरू शानदार शून्यमा पुग्नुहुन्छ। पहिला प्रदीप नेपालले वामदेव गौतमको लागि मालेले शानदार शून्य ल्याउँछ भन्नुहुन्थ्यो, समानुपातिकमा एकाध सिट आए पनि प्रत्यक्षतर्फ उहाँहरू अब ठहरै हुनुहुन्छ। काहीँ काहीँ काङ्ग्रेससँग भिक्षा मागेर अनुदान दिएर सिट लिने होला, काङ्ग्रेस आफै त महादेव उत्तान कसलाई त्यसलाई बर भन्ने अवस्थामा पुगेको छ। नम्बर 1। नम्बर 2, मध्यावधि चुनाव यो सत्तारूढ गठबन्धनले चाह्यो, किनभने अबको चुनाव मेरो विचारमा रविजी पनि एक्लै लड्ने आत्मविश्वासमा हुनुहुन्न र छुट्टा छुट्टै लडिँदैन। नेकपा एमाले, माओवादी केन्द्र र रविजी सहित लडिन्छ र प्रकारान्तरले राष्ट्रिय राजनीतिक कोर्स सही ढङ्गले गयो भने यो प्रगतिशील गठबन्धनको रूपमा पार्टी एकता गरेर पनि जान सक्छ यो तीन घटकले।
फेरि आवधिक निर्वाचन भयो भने त किनभने यता स्थानीय तहको पनि सकिसकेका हुन्छ निर्वाचन होइन, अनि बालेन र हर्कहरू फेरि संसदमा आउने प्रोसेसमा लागेर कुनै दल दर्ता गऱ्यो भने त यहाँ त धेरैको सिट पो काटिन्छ त।
अब यस्तो छ, ओ सुन्नुहोस्,
त्यसलाई पनि बाइपास गराउनको लागि पनि अहिले मध्यावधिमा त जानुपर्ने अवस्था देखियो।
होइन, मध्यावधि नेकपा एमालेलाई सबभन्दा बढी चाहिएको भन्दा पनि मध्यावधि हुँदा सबभन्दा बढी प्रफिट एमालेलाई हुनसक्छ। हाम्रो राजनीतिक गणितले त्यो भन्यो। माओवादी पनि सेफ जोनमा हुन्छ किनभने उसलाई एमालेसँग कार्यगत एकता गरेर चुनाव लड्दा जुन बेनिफिट मिल्यो अहिले काङ्ग्रेससँग त्यति फ्रुटफुल भएन। अब एक त काङ्ग्रेसको माओवादीप्रति कम्युनिस्टप्रति हेर्ने दृष्टिकोणै गद्दारीपूर्ण छ भन्ने कुरो तपाईँलाई भलिभाँति थाहा छ। बरु कम्युनिस्टले इमान्दारीपूर्वक भोट हाले सहकार्य गरेको ठाउँमा काङ्ग्रेसले बेइमानी र गद्दारी गरेका छ। अनि अर्को कुरा तपाईँलाई इन्ट्रेस्टिङ म सुनाइदिन्छु, रवि लामिछानेजीले अब 72 घन्टादेखि तपाईँसँग इन्टरभ्यू गरेर 72 घन्टादेखि एक हप्ताभित्र दरो खरो एक्सन गरेर पूर्व प्रधानमन्त्री स्तरकै मान्छेलाई हात हाल्न सके भने जनअदालतले उनलाई यति बलियो बनाइदिनेछ कि उनलाई पोलिटिकल जुडिसियल रेस्क्यु हुन्छ। होइन भने यो अहिले रिट दिएको भनेको चाहिँ तपाईँकै नामसँग मिल्दोजुल्दो साथीले दिएको रिट जस्तो होइन। याद गर्नुहोला, यो रिट ठट्टा छैन। यो रिट भनेको गम्भीर तरिकाले अदालतको आदेशमा पेस भएको रिट हो। आज भलै सुनवाई भएर बेग्लै कुरा हो, यहाँ गम्भीर कुरा छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको यो त्यही बेलामा रिट परेको छ जतिखेर प्रतिशोधको आगोमा दन्किएका छन् कैलाश शिरोहिया र रवि लामिछानेलाई जसरी पनि सिद्ध्याउनुपर्छ भनेर देशी विदेशी प्रतिक्रियावादीहरू र रवि सिद्ध्याएपछि नेकपा एमाले पनि तास्न भुत्याउन सकिन्छ, यो गठबन्धन कमजोर बनाउन सकिन्छ, सरकार ढाल्न सकिन्छ भन्ने छ। सायद यिनीहरूले दुईटा प्रयत्न गर्छन्, एउटा अदालतबाट रविजीलाई सिद्ध्याउने प्रयत्न गर्छन्, अर्को चाहिँ यो सरकार ढाल्न प्रयत्न गर्छन्। त्यसमा निर्लज्जताका साथ उपेन्द्र यादव त अगाडि बढिसकेका छन्। अब उनले एक हदसम्म सरकारबाट बाहिरिएपछि त्यो अधिकार पायो भने तर माकुने भनेर चिनिने माधव कुमार नेपाल यो ढङ्गले नाङ्गो तरिकाले आउनु चाहिँ दुःखको कुरा हो।
अब हेर्दै जाउँ के होला होइन। अब रविलाई त अब किनभने सरकार परिवर्तन भएर यदि रवि सत्तामा भएन भने त अब यिनीहरूले त फेरि प्रतिशोध त साधिहाल्छन्।
Let's see.
अब राजनीतिक प्रतिशोधमा उत्रियो भन्दैछन्।
होइन, तपाईँ यति हेर्नु न, रविजीले जुन कुरो पिएनपी मिडिया मार्फत मैले गगनजीलाई जे जे प्रश्न सोधेको थिएँ, चाहे त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घपला घुसको कुरा होस्, चाहे कृषि अनुसन्धान केन्द्र प्याक्टबाट ल्याएको रकम दुरुपयोग भएको मामिला होस्, त्यहाँ त अब गगनजीको यस्तो होल्ड रहेछ कृषि मन्त्रालयमा, उहाँले जे चाहे त्यही स्टेटमेन्ट दिन सक्नुहुन्छ। किनभने आकर्षक अफरसहित उहाँलाई जसले सफाइ दियो त्यो मान्छे अमेरिकामा राम्रो पदमा नियुक्त हुँदैछ। केही समयपछि तपाईँले थाहा पाउनुहुन्छ जसले उहाँलाई स्टेटमेन्ट दिनुभयो गगनजीको इन्टरनेसनल लबिङ राम्रो छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। उहाँ अमेरिकन लबीको मान्छे हो, नो डाउट। उहाँ 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहनु भएको छ। उहाँले नेपालमा आफूलाई बेन्जामिन नेतान्याहुलाई प्लान्ट गरे जस्तै, सोनियालाई भारतमा प्लान्ट गरे जस्तै मलाई पनि प्लान्ट गरेको भनेर विश्वास गर्नुभएको छ। त्यसकारण तिनै तिनै कुराहरूको क्याटेगोरिकली जवाफ अहिलेसम्म गगन थापाले रवि लामिछानेलाई दिन सके। पत्रकार सम्मेलन मार्फत उनले 1 2 3 भनेर खण्डन गर्नु पर्थ्यो। पहिलो कृषिको कुरो, दोस्रो राजकुमार रौनियारको अहिलेसम्म स्टेटमेन्ट किन आएन, जबकि 1000 चोटिभन्दा बढी त मैले यो विषयमा इन्टरभ्यू दिएँ र रविजीले त उहाँको नामै लिनुभयो। तर यो कुरा फेक थियो भने त यसबाट सबभन्दा ठुलो नैतिक सङ्कट त राजकुमार रौनियारमा पर्थ्यो नि। यो कुरो साँचो थिएन, याद गर्नुहोस् है। आज मैले हजार लाखौँ मूल्यवान कुरो गरेँ नि फेरि, जस्तो यसको एउटा अनन्य पात्र भनेको त डाक्टर राजकुमार रौनियार हुन्। साँच्चै उनले एक रुपियाँ पनि ठेकी कसैले दिएका थिएनन् भने पहिलो स्टेटमेन्ट त उनको आउँथ्यो नि, गृहमन्त्रीज्यू याद गर्नुहोस् मैले काहीँ शुभलाभ गरेको छैन भनेर। उनी किन मौन छन्? मौनम सम्मति लक्षणम। उनले पनि मनमा नै यो कुरा स्वीकार गरिसकेका छन् कि उनले त्यो बेलामा मनज्ञ करोडौँको ठेकी कसैले बुझाएकै थिए।
अब हेरौँ के हुन्छ होइन।
अनि यो फेक कस्मेटिक व्यक्तित्व बनाएर कसैलाई अट्याक गरेर हिजोसम्म त्यही रवि लामिछानेलाई डेन्टिङ पेन्टिङ गर्न तयार, प्रधानमन्त्री बनाउन तयार, त्यही रवि लामिछानेको निगाहमा चुनाव जित्ने गगन थापा कुन नैतिकताको आधारमा आज डुक्रिरहनु भएको छ? नेपाल चाहिँ नौटङ्कीहरूको कब्जामा गयो कि क्या हो सर? सडकमा पनि तिनै, सदनमा पनि तिनै नाटककार, एउटा ठग मेडिकल माफिया अरबौँ उठ्छ, गएर उता कालीकोट कतातिरबाट केही मान्छे ल्याउँछ अनि उपचार गरेको नाटकमा भिडियो बनाएर पुरा रोइलो गरेर पब्लिक भड्काउँछ। यस्तो पनि भइरहेछ यहाँ। त्यो ठग जसको एसएलसीको सर्टिफिकेट समेत सन्देहमा छ।
चल्दो रहेछ,
अर्को विदेशी एजेन्ट छ, सदाचारको कुरो गर्छ, 50 लाख रुपियाँ बालुवाटारबाट आएन, आइदर मन्त्री अरू 50 लाख, त्यो नआएपछि सदाचारी छ हिजोको विदेशी दलाल, आफूलाई रको एजेन्ट भनेर हिँड्ने स्वतन्त्र सांसद, यस्तो यस्तो गाई जात्रा ट्रोल।
चल्दो रहेछ यो देशमा।
अनि
किनभने हिजो होइन केही साथीहरूले भिडियो बनाउनु भएको छ क्या, बनाना रिपब्लिक केरा गणतन्त्र भनेर क्या, अनि निकै इन्फर्मेटिभ भिडियो बनाउनु भएको छ। त्यो विषयमा तपाईँ हामीले पहिला कुरा पनि गरेका थियौँ, कसरी होन्डुरस चाहिँ होइन तपाईँको जहाँ सजिलै तपाईँको उगाउन सकिने केरा पनि किनेर खान नसक्ने अवस्थामा त्यहाँका मान्छे पुगे होइन। सत्ता परिवर्तन गर्नको लागि कसरी चाहिँ सामान्य त्यहाँका एलिट्सहरूले चाहिँ सत्ता परिवर्तन गरिदिन्थे, विदेशी, त्यो पनि विदेशी व्यापारीहरूले।
होइन जस्मिन रिभोल्युसन नै त्यसको लागि काफी छ।
आज हामी ठ्याक्कै त्यही अवस्थामा छौँ।
अरब स्प्रिङकै कुराहरू छ। कर्नल गद्दाफी जसलाई रुसले भनौँ ढिलो भयो बचाउन सकेन, त्यो विषय नै छ। आज जेलेन्स्की हेर्दा हेर्दै सिद्धिने त अब पुगे त। म्यानुफ्याक्चरिङ गरिएको, प्लान्ट गरिएको कस्मेटिक व्यक्तित्व, प्लास्टिक सर्जरी उत्रिएपछि त केही रहँदैन नि सर। उसँग त क्षमता हुनुपर्छ, त्याग हुनुपर्छ, इतिहास हुनुपर्छ, बलिदान हुनुपर्छ, समर्पण हुनुपर्छ, तब मात्रै ऊ एउटा मेच्योर्ड पोलिटिसियनको रूपमा आउँछ। फर इक्जाम्पल नयाँ रूपमा उदाएको भनिए पनि पुरानो विरासत लिएर आएको भ्लादिमिर पुटिन।
अनि तपाईँ त आन्दोलनतिर जानु भएन त सर? अनि
म त सन्दीपजीले भिसा पाउनुपर्छ भन्ने आत्मैदेखि त्यो पक्षको मान्छे हो। त्यसकारण सन्दीपजीको भिसामा अप्ठ्यारो पर्ने कुनै पनि गतिविधिमा मेरो प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता हुँदैन। र केटाकेटी रुवाई गरेर होइन सडकमा जो भाइ बहिनीहरू गए उनीहरूको भावनाको दोहन गरेर व्यक्तिगत रूपमा हिरो पल्टिने गरी आफ्नो केही समय अगाडि गुम भएको लोकप्रियता कस्मेटिक रूपमा फिर्ता गराउने गरी जो जो गए उनीहरू वास्तवमा सन्दीप लामिछानेको पक्षमा गएका हुन् कि सन्दीपजीको माहौल बिगार्न गए? आइपिएलमा उत्कृष्टता देखाए बापत मोदीले समेत नेपालकै एक क्रिकेटर सन्दीप लामिछाने ने आइपिएल पर तहल्का मच्चा दिया भनेर एकदमै प्रशंसा गरेको अति उच्च कोटिको अन्तर्राष्ट्रिय स्तरको क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दियोस्। सन् 2019 मा पनि सुरुमा दिएको थिएन, पछि पुनर्विचार गरेर दियो र यसपटक पनि सरकारी प्रयत्न छ। रवि लामिछानेजीले पहल गरेको भन्ने कुरा आएको छ। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि यो विषयमा पहल गरिरहनु भएको छ। कूटनीतिक च्यानलबाट गर्ने हो नि त। एउटा कुरा भन्छु,
होइन, परराष्ट्र मन्त्रालय त छ नि त सर, अनि परराष्ट्र मन्त्रालयले त ठुलो ठुलो हेरेर बसेको छैन होला।
परराष्ट्र छ, क्यान छ, नेपाल सरकार छ, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व राजदूत भइसकेका व्यक्ति हुनुहुन्छ, अहिले अमेरिकाको लागि नेपालको महामहिम राजदूत हुनुहुन्छ। तपाईँलाई यति कुरा भन्छु, यदि यो सडकमा उत्रिएका भाइ बहिनीहरूको कारण उहाँहरूको निर्दोष भावनालाई मेरो सम्मान छ, जो नबुझिकन जानु हो उहाँहरूप्रति मेरो हमदर्दी छ, तर हामीले तितो सत्य बोल्नुपर्छ। तपाईँलाई यति कुरा भन्छु, त्यो भड्काउपूर्ण आन्दोलन भनिएको गतिविधिबाट सन्दीपजीले भिसा पाउनुहुन्थ्यो भने सबभन्दा अग्रिम पङ्क्तिमा उहाँ हुनुहुन्थ्यो। कमसेकम उहाँको एउटा कुरा मैले के माने भने भिडबाट उहाँ गाइडेड हुनुहुन्न, भिडको हौवामा उहाँ बहकिनुहुन्न र क्यामेराको मोह छैन। तर हामी कहाँ यस्ता पपुलिस्ट टाइपको काम केही गर्न नसकेपछि मिडियामा हल्ला गरेर सदैव चर्चा बनाइराख्ने यस्तो खालको हुन त त्यो चेतना बुद्धि ज्ञानले पनि होला। त्यसै डिलीराम खनालले तपाईँको एसएलसी र +2 देखाउनुहोस् त ज्ञानन साई भनेर च्यालेन्ज गरेको होइन रहेछ, नेपालबाट गरेको भए देखाउनुहोस् भनेर।
साँच्चै बजेटको विषयमा त उहाँले के बोल्नु भयो कि भएन?
बजेटको विषयमा अध्ययन हुनु पर्यो नि।
अनि त्यत्रो सिए मान्छे अध्ययन छैन त सर तपाईँ।
ल सिए रे, तपाईँ जस्तो बौद्धिक मान्छे समेत कहाँ बहकिया भने
उहाँले मैले सिए पढेको भन्नुभएको छ त पछि पो।
उहाँले भोलि जे पनि भनिदिनुहुन्छ। उहाँले भारतीय सेनाको हतियारै निरीक्षण गरी भन्नुहुन्छ, परीक्षण गरी भन्नुहुन्छ, उहाँको कुरामा तुक छैन। उहाँ ग्रेट लायर हो। बौद्धिक वर्गको बिचमा उहाँको जुन इमेज छ त्यो तपाईँलाई थाहा छ। त्यसकारण उहाँको केटाकेटी प्याम्पर्ड चाइल्डहुड बुद्धिमा लतारिएर जाँदाखेरि सन्दीप लामिछानेलाई पनि अप्ठ्यारो पर्ने हुनाले यो त के भइदियो भने बिहेको लागि बेहुलो नै तयार छैन भने जस्तो हो। जन्ती त गुटुटु कुदे, सडकभरि कुदे, बेहुलो गायब। किनभने बेहुलोलाई बेहुली ल्याउनै आउँछ भन्ने नै छैन, भिजारूपी बेहुली आउँदैन भनेपछि
होइन, यो डाक्टर निकोलस भुसाल भन्ने मान्छे मित्रै हुन् जस्तो लाग्थ्यो, राम्रै मान्छे हुन् जस्तो लाग्थ्यो। अमेरिकाले भिसा दिने नदिने त्यो उसको देशको मामला हो पहिलो कुरा होइन। अब खेल उसले आयोजना गरेको छ, त्यो हिसाबले दिनुपर्छ भन्ने हाम्रो माग दाबी हो होइन। त्यसलाई हाम्रो स्टार प्लेयर खेलेको हेर्न चाहने हाम्रो चाहनालाई पनि हामीले सम्मान गर्नुपर्छ। तर अमेरिकाले कसैलाई कुनै कथम कदाचित भिसा दिएन भने त्यो उसको राष्ट्रको कुरा हो, त्यसलाई पनि सम्मान गर्नुपर्छ जस्तो लाग्छ क्या। तर एउटा डक्टर जस्तो मान्छेले पेलाइमा आन्दोलन गरेर भिजा आउँछ भन्ने जस्तो कुरा सोच्नु चाहिँ अलि हामी गलत बाटोतर्फ गइरहेका छौँ कि जस्तो पनि लाग्छ होइन। किनभने मोदीलाई पनि एकपटक भारतले मुख्यमन्त्री हुँदाखेरि नै चाहिँ तपाईँको भिजा नदिएको हो।
अमेरिकाले दिएन।
अमेरिकाले एकपटक मुख्यमन्त्री हुँदाखेरि भिजा नदिएको हो। अनि अब मोदीलाई त भिजा नदिएको अमेरिकाले, उसले त केही कन्डिसनहरू हेर्ला होइन, केही त्यहाँ रिपोर्टहरू आयो होला, त्यो जजमेन्ट गरेर पक्कै पनि छिटै दिन्छ भन्ने त आशा छ। तर अब यो भिडभाड के गर्ने सर यो?
यो रुल अफ ल हो कि होल अफ ल हो? हुन त पक्कै छ, तपाईँ र मैले आज व्यापक गाली खान्छौँ। अलि बौद्धिक टाइपको सब्सक्राइबर छन् भने हामीले कम खाउँला, रियासल तर्क आयो है भन्नु, नत्र भने यहाँ छिरेर उत्पात गाली गरिहाल्छन्। अब के हामी गालीको लागि तयार रहने कि नरहने? साँचो बोलेर हामी झुटो बोलेर तालीको लागि तयार रहने कि साँचो बोलेर सुकराते भने जस्तो अलोकप्रिय सत्य बोल्ने? जस्तो भिजाको सवालमा कुरा के हो भने तपाईँले सोह्रै आना ठिक भन्नुभयो। हामीले त जोडबलका साथ डिप्लोमेटिक पहल गर्छौँ, भिजा आउनुपर्छ। पहिला पनि सन् 19 मा पनि आन्दोलनै बिना पुनर्विचार गरेर उनलाई दिएकै हो, यसपटक पनि दिन्छ, दिनुपर्छ। आइपिएल T20 प्रतियोगिता युनाइटेड स्टेट्स अफ अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा गर्दैछ र यसको लागि वेस्ट इन्डिजले सायद उनलाई welcome गर्छ, तर अमेरिकनहरूले पनि ढिलो चाँडो गर्छन्, किनभने 6 विकेटले पराजित भएको पीडामा अमेरिका रन्थनिया छ भनेर कसैले तर्क गर्छन् भने पनि त्यसमा हामी मौन बस्थ्यौँ होला, ठिक छ, कोही बात छैन। तर मलाई अचम्म लागेको कुरो चाहिँ के हो भने तपाईँको देशमा जबरजस्ती मलाई ढोका खोलिदिए म आउँछु, बर्चोट मलाई किन जान नदिने भन्नु चाहिँ एक हिसाबले ऋणी लिपि हो। अनि अर्को कुरा के छ भने जस्तो हामी सन्दीप लामिछानेलाई आइपिएलमा तहल्का मचाएर भविष्यमा वर्ल्ड कप ट्रफी चुमाउन सक्ने स्तरको ब्याटिङ र बलिङको महारथी ठान्छौँ र क्रिकेटको बेताज बादशाह सम्झिन्छौँ भने हाम्रो अन्तर्राष्ट्रिय स्तरको खेलाडी सन्दीप लामिछानेको लागि हामी अन्तर्राष्ट्रिय आत्मविश्वास लिन सक्दैनौँ। एक माघले जाडो जान्छ।
त्यही पनि फेरि आज म यहाँ ग्रुपमा पनि हेर्दै थिएँ मेसेजहरू, तपाईँको मेल गर्न सकिन्थ्यो होइन, दबाब स्वरूप अब कुनै शान्तिपूर्ण प्रोटेस्ट गर्न सकिन्छ। अब त्यो प्रोटेस्ट फेरि बालुवाटार अगाडि लगेर चाहिँ किन गरेको, कतै प्रधानमन्त्रीले भिजा दिने हो र पनि भन्दैछन्, तर्कहरू अनेक थरीको आइरहेका छन्।
होइन, अब यस्तो के,
तर अमेरिकाले चाहिँ भनौँ न डेमोक्रेसीलाई होइन, तपाईँको हाम्रो वाक स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई जहिले पनि उसले सपोर्ट गरेकै छ होइन। अब तर उनीहरूकै विरुद्ध यसरी सधैँभरि चाहिँ कति त्यो के
पहिलो कुरो त संसारकै इतिहास साक्षी छ, अमेरिकासँग जसले काम लिए बुद्धिमत्तापूर्ण तरिकाले लिए, धम्काएर तर्साएर अमेरिकासँग काम लिन सकिँदैन। यो सद्बुद्धि सायद यी कतिपय वडाध्यक्ष चेतनामा झुक्किएर सांसद भएकाहरूलाई थाहा छैन होला, याद गर्नुहोला। किनभने यसको लागि ज्ञान, सिप, कौशल, शिक्षा चाहिँदो रहेछ के। कि त तपाईँसँग शिक्षा चाहियो, कि ज्ञान चाहियो, कि सिप चाहियो, कि कौशल, यी सब कुराको खडेरी मैमत्त भएको छ। अनि क्यामेरा त्यहाँ पुग्यो भन्ने बित्तिकै मदहोस भएर जाने। तपाईँ सच्चा लिडर हो भने भिडलाई आफ्नो तर्कमा, ओपिनियनमा एक्लै भए पनि कन्भिन्स गर्नुपर्छ। भिडसँग तपाईँ लतारिने होइन। भिडतन्त्रमा बहकिने मान्छेको चेतना भनेको कार्यकर्ता चेतना हो। नेता चेतना भनेको त भिडलाई यथोचित कन्ट्रोल गर्ने र उसलाई सही मार्गमा हिँडाउने हो। मलाई पनि दुईवटा भयानक यो महिना भएका युट्युब आन्दोलन भन्छु म त्यसलाई। यो युट्युब आन्दोलन भनेपछि सोसियल मिडियाको आन्दोलन भन्ने बित्तिकै सोसियल मिडिया नजानी हो भने कोही नजानी छ भने गुटुटु कुदेर जाने हो, यसलाई भनिन्छ सोसियल मिडिया आन्दोलन। जहाँ क्यामेराहरू सबभन्दा बढी हुन्छ, पुलिस र क्यामेराको सङ्ख्या उति नै हुन्छ, त्योभन्दा कम आन्दोलनकारी भनिने हुन्छन्। यो कुरा ख्याल गर्नुहोला। दोस्रो
ठिक छ सर, अब उहाँहरूकै कुरामा के हामी समय बर्बाद गर्नु होइन।
होइन, एउटा कुरो मलाई भन्नु छ, एउटा कुरो चाहिँ मैले पक्का भन्नुपर्छ।
प्लिज प्लिज कन्टिन्यू सर।
जब हामीले सन्दीपजीलाई अन्तर्राष्ट्रिय खेलाडीको रूपमा हामीले मात्रै होइन आइपिएलले ब्रान्डिङ गरेको छ भने हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय आत्मविश्वास यति हाइटमा पुग्नु पऱ्यो कि, यति उचाइमा हुनु पऱ्यो, हामी यति परिपक्व हुनु पऱ्यो कि हामी पामर, राक्षी, कायर, हुतियारा, मगन्ते छैनौँ। भिजाको लागि रुँदै कराउँदै आन्दोलनमा आउँदैनौँ। हामी सकेसम्म कुटनीतिक पहल गर्छौँ। जुन कुरो तपाईँले नदेखिएर भित्रभित्रै लबिङ गर्नुहुन्छ नि त्यो तपाईँले पाउनुहुन्छ। अमेरिकालाई कन्भिन्स गर्ने हो। जस्तो माओ सेतुङले समेत अमेरिका जिन्दगीभरि गएनन्, तर उनले देङ सियाओपिङले अमेरिकाबाट पुँजी ल्याएर अमेरिकालाई कन्भिन्स गरेर रिचर्ड निक्सन र हेनरी किसिन्जरलाई कन्भिन्स गरेर चाइनाको विकास गरेका छन्। एउटा कुरो। दोस्रो, तपाईँलाई एउटा कुरो मैले भन्छु, पेरुको राष्ट्रपति अल्बर्टो फुजिमोरीलाई समेत अमेरिकाले डिनाइ गरे इतिहास छ नि। राष्ट्रपति तपाईँलाई मोदीको लेभलमा भन्नुभयो, कति देशका राष्ट्र प्रमुख मन्त्रीहरूलाई दिँदैन, कति अर्डिनरी पर्सनलाई पनि मल्टिपल भिजा हानिदिरहेको हुन्छ अमेरिकाले। यो अमेरिकाको आफ्नो सत्वको कुरा हो, तर होला
अनि सर एउटा कुरा नि, त्यो कुटनीतिक पासपोर्ट चाहिँ ऋषि धौडाले पाउने होइन, अनि अरू केही पत्रकारले पाउने, अनि खेलाडीले चाहिँ नपाउने?
त्यो त
जस्तो वडा अध्यक्षले पाउने रहेछ होइन, कि मेयर उपमेयर के केले पाउने होइन तपाईँको, अनि ऋषि धमालले पाउने, अनि अरूले चाहिँ नपाउने?
होइन, केही कुरामा त सर्टेन कुरामा हाम्रो रिजर्भेसन छ, पाउनुपर्छ, राष्ट्रिय खेलाडीले पाउनुपर्छ, त्यसमा हाम्रो रिजर्भेसन छ, डेफिनेटली त्यो पाउनुपर्छ कि त्यसमा हाम्रो
जस्तो राष्ट्रिय खेलाडीहरूले चाहिँ पत्रकार चाहिँ कस्तो कस्तो लेभलको पत्रकारले पाउने सर? हामीले पनि पाउँछौँ कि त्यसो के छ?
तपाईँले पाउनुपर्ने। तपाईँ त गइसकेका मान्छे हो, तपाईँलाई अप्ठ्यारो भएन होला, मल्टिपलै होला नि तपाईँको भिसा त।
मल्टिपल छैन, म गइरहेको छु, धेरै देश गइरहेको छु।
ए गइराख्नुहुन्छ, तपाईँलाई समस्या छैन।
त्यो अब
कमसेकम तपाईँ त्यो दुर्लभ भाग्यमानी मान्छे हो जसले अमेरिका जाने एक बारको जुनीको सपना भनिरहनु परेन, युरोप अमेरिका जानु हो। यहाँ केही साथीहरू बिचरा केटाकेटी स्वभावको हुनुहुन्छ, मलाई बिहानै फोन गर्नु, अघि भर्खर फोन गर्नु हो, पश्चातापका फोनहरू आए, कतिले भनिदिनु भएछ दाइ हामीले भिडियो खिच्यौँ राख्यौँ, हामीलाई त अमेरिकाले भिजा दिँदैन रे, ब्ल्याक लिस्टमा राख्छ रे भन्नु होइन। मैले भने हेर भाइ, स्क्रिनसट त डेफिनेटली अमेरिकाले राख्ला, उटपट्याङ कुराको भिडियो पनि उसले राख्ला, किनभने अमेरिका भने अलिकति वारमङ्गर देश हो, ऊ कन्भिन्स हुनेसँग कन्भिन्स हुन्छ, तपाईँ लड्न जानु भने तपाईँलाई सिद्धाउन खोज्छ, चाहे चाइना चाहे रसिया चाहे अमेरिका, शक्तिशाली देशको त त्यही हो नि। यो हुल्लडबाजीहरूबाट प्रभावित हुँदैन हो। अर्को कुरा के भने
एक दुईवटा कुरा चाहिँ यो किसिमको पनि तर्क कतिले गर्लान् होइन। अस्ति एकजना कम्युनिस्टका दुई चारजना साथीहरू आउनुभयो क्या, युवा सङ्घका केही साथीहरू आउनुभयो, गफगाफ भयो। अनि त्यस पछाडि उहाँहरूको पनि थिङ्क ट्याङ्क हुँदो रहेछ क्या एकजना, म नाम चाहिँ थाहा छैन, I don't know के हो। त्यस पछाडि त्यो अरू साथीहरूले चाहिँ मलाई उहाँलाई चिनाउँदाखेरि कसरी चिनाउनु भयो भने उहाँ चाहिँ हाम्रो एकदम यो जियो पोलिटिक्समा धुरन्धर तपाईँको विद्वान हो होइन, अनि यो इकोनोमिकल पोलिटिक्समा पनि होइन, तपाईँको पोलिटिकल इकोनोमीमा पनि उहाँ एकदमै राम्रो ज्ञाता हो भन्नुभयो होइन।
पोलिटिकल इकोनोमीमा
अनि पछि उहाँले सुरुमै के भन्छ नियो कोलोनिजम र तपाईँको उसको बारेमा कुरा गर्न थाल्नुभयो र अमेरिकाकै कुरा गर्नुभयो। अमेरिकाले यस्तो गर्छ, उस्तो गर्छ, उसको देशमा यस्तो राख्दैन, उस्तो राख्दैन, संसारलाई यसरी क्याप्चर गरिरहेछ भन्नुभएको छ होइन। अमेरिकाले गर्छ त उसको देशको नागरिकको लागि गर्छ नि।
उसको फरेन पोलिसीको एउटा महत्त्वपूर्ण हिस्सा हो त्यो।
जस्तो कुनै पनि देशले तपाईँ आफ्नो देशको फरेन पोलिसी कसरी बनाउँछ भने एमसिसी यहाँ ल्याउँदै गर्दा पनि के भनेको थियो भने एमसिसी अमेरिकन ट्याक्स पेयरहरूको पैसा हो र अमेरिकन ट्याक्स पेयरहरूको इन्ट्रेस्टमा चाहिँ त्यसलाई लगानी गरिनेछ भनेर स्पष्ट एमसिसीको त्यो उसमै लेखिएको थियो कि प्रस्तावनामा लेखिएको थियो, हो
यद्यपि एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको कुरा हो।
लेखिएको थियो नि त। त्यो इन्डो पेसिफिक भए पनि उनीहरूले अमेरिकन इन्ट्रेस्टलाई चाहिँ त्यसमा ध्यानमा राखेर गर्छ। तर म पनि के चाहन्छु भने मेरो देशको नेता पनि त मेरो देशको नागरिकको लागि ध्यानमा राखेर काम गरेर फरेन पोलिसी बनाओस् नि त। अर्काको देशको मात्रै खिचातानी, जस्तो अर्काको देशको मात्रै खिचातानी किन गर्ने?
कुनै पनि देशको सुन्नुहोस् है, एकदम एकदम
मेरो देशको नेताले चाहिँ मेरो देशको नागरिकको बारेमा नसोच्ने, आफ्नो बारेमा मात्रै सोच्ने, अनि अरूको देशले अरूको देशको नागरिकको बारेमा सोचेर केही कुरा गर्यो भने त्यसलाई हामीले सधैँभरि विरोध चाहिँ किन गर्ने भन्ने
नसोच्ने, होइन, एकदम स्पष्ट भन्छु, अमेरिकनसँग तपाईँले गुड फेथ गर्नुपर्छ, इनिमिटी कायम गरेर भन्दा बाइल्याटरल नेगोसिएसन गरौँ, असहमतिका कुराहरूलाई हामीले रेसिप्रोकल तरिकाले हल गरौँ, बौद्धिक स्तरबाट, कूटनीतिक स्तरबाट डिप्लोमेटिक पहल गरौँ। इक्वी प्रक्सिमिटीमा हामी विश्वास गर्छौँ नि भारत र चाइनाको बिचमा। हामीले अमेरिकन फरेन पोलिसी इन्टरनेसनल रिलेसनको बारेमा जब हामीले बुझ्छौँ एउटा कुरो, जस्तो
होइन। जस्तो एउटा कुरा जस्तो नियो कोलोनिजममा तपाईँको अमेरिकालाई गाली गर्दै गर्दाखेरि आज चाइना पनि त त्योभन्दा पर छैन, उसले पनि त कति देशहरूमा प्रभुत्व कायम राख्न खोजिरहेको छ, उसले पनि त आफ्नो स्टेक त बढाउँदै लगेको छ नि त। ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई यसै गर्ने नै हो नि त।
नव उपनिवेशवादी नीतिको बारेमा सबभन्दा राम्रो व्याख्या भनेको फ्रान्सिस फुकुयामाले गरेका छन्। सेटेलाइट स्टेटको कन्सेप्ट ल्याउनुहोस् या बफर स्टेटको कुरा गर्नुहोस्, चाहे क्लाइन्ट स्टेटको कुरा गर्नुहोस्, आजको दुनियाँमा मस्कुलर टाइपको जो शक्तिशाली छ त्यसले आफ्नो फरेन पोलिसी भनेको तपाईँको डोमेस्टिक पोलिसी, तपाईँको डोमेस्टिक पोलिटिक्स र नेसनल पोलिटिक्सको एक्सपान्सन हो। तपाईँको नेसनल इन्ट्रेस्टलाई एक्जाजरेसन गरे हो नि त फरेन पोलिसी तपाईँको त्यसैमा जान्छ। त्यही भएर यति कुरो बुझ्न सकियो भने, जस्तो नियोलिबरलिजम भनेको के हो अथवा नियो कोलोनी भनेको के हो, अहिले तपाईँको नव उपनिवेशमा संसार गयो भन्ने कुरो चाहिँ कसरी आयो भने तपाईँले कुनै देशलाई भौगोलिक रूपमा क्याप्चर गर्नै पर्दैन, त्यहाँ मार्केट इकोनोमीबाट क्याप्चर गर्नुभयो, तपाईँका मालमत्ता गए, तपाईँले त्यहाँको राष्ट्रिय राजनीतिमा आफ्नो मुठीको माखो बनाइदिनु भयो भने तपाईँ त्यहाँ झन्डा गाड्नै परेन। ब्रिटिसहरूले भारतलाई कोलोनी बनाए जस्तै त्यो पुरानो कालको उपनिवेश हो। अहिले नव उपनिवेशको कुरा गरौँ, त्यो नियो लिबरलिजमबाट क्यापिटलिस्ट अफ मोड अफ प्रडक्सनबाट यो कुरा भइरहेछ। यति कुरो बुझ्न सकियो भने फरेन पोलिसीको एउटा महत्त्वपूर्ण डिपार्चरको रूपमा हामीले नेसनल इन्ट्रेस्टलाई स्ट्रेन्थेनिङ गर्ने हो भन्ने कुरा यदि हामीले बुझ्यौँ भने हामी यति उत्तेजित हुँदै हुँदैनौँ। किनभने हाम्रो देशको भाग्य र भविष्य हामीले निर्धारण गर्ने हो। एक्सटर्नल फ्याक्टर भनेको त गौण हो, प्रमुख कुरो भनेको इन्टरनल रिसोर्सेसहरूलाई मोबिलाइजेसन गर्ने हो नि त म्याक्सिमम्।
वेल सुन्नु न, अब तर हामी कस्तो भाष्य तयार गर्दैछौँ भने त्यही कान्तिपुरले चाहिँ दिएको दबाबको विषयमा पटक पटक उसले चाहिँ होइन लेखेर दबाब दियो, लेखेर चाहिँ उसले केही कुराहरू चाहिँ स्थापित गर्न खोज्यो भन्ने विषयमा हामी लडिरहेको छौँ। अनि आज हामी के गरिरहेछौँ भने अदालतलाई दबाबमा पार्न खोजिरहेछौँ, आन्दोलन गरेर चाहिँ सन्दीपले न्याय पायो भन्ने भाष्य सिर्जना गरिरहेछौँ हामी, आन्दोलनबाट चाहिँ रिगल ढकाल जेल गए भन्ने भाष्य सिर्जना गरिरहेछौँ क्या। त्यो दुवै कुरा गलत हो क्या, कान्तिपुरले गरेको पनि गलत हो। अहिले हामी आन्दोलनबाट चाहिँ न्यायालयलाई जसरी कान्तिपुरले जसरी न्यायालयलाई प्रभावित पार्न खोज्यो केही कुराहरू लेखेर होइन, किनभने कान्तिपुरमा लेखिएको कटिङहरू चाहिँ त्यहाँ चाहिँ प्रमाणको रूपमा पेस गर्छन् भन्नेसम्म पनि सुनेँ कि मैले सर। कान्तिपुरमा तथ्यले केही कुरा तथ्य बनाइन्छ, लेखिन्छ, छापिन्छ र त्यही कुरालाई चाहिँ तपाईँको संसदीय सुनवाई समितिदेखि लिएर अदालतमा समेत त्यसलाई चाहिँ प्रमाणको रूपमा दर्शाइन्छ। आज हामी कसरी लडिरहेछौँ भने फेरि त्यही अदालतलाई हामी प्रेसराइज गर्नको लागि आन्दोलन गरिरहेछौँ भने यो दुवैको एक्सन चाहिँ गलत हो भन्ने मेरो धारणा।
एक्ज्याक्टली। जस्तो सब सहारा रिजनका अफ्रिकाका केही गरिबहरू देशहरूमा एकताका कस्तो भइदियो भने जे कुरा पनि आन्दोलनबाट प्राप्त हुन्छ, अर्थात् चिड चोर्न पाउने पनि आन्दोलन, पकेट मार्ने पनि आन्दोलन र डाका डाल्ने पनि आन्दोलनबाट तय हुने हो। त्यसको भद्दा फोटोकपी इन्डियाका केही कुख्यात स्टेटहरूमा 90को दशकदेखि 2000को पनि प्रारम्भमा भयो। अहिले त त्यो कन्टिन्युटी ब्रेक गरेका छन् यिनीहरूले। त मैले भन्न खोजेको अब हामी हरेक चिजलाई होलबाट निर्धारित गर्दैछौँ। भोलि लोकसेवा आयोगमा फेल हुने सबैलाई पास गराउनुपर्छ भन्ने आन्दोलन होला।
अनि
पर्सि जति पनि डिबी परेका छन् जम्मैले जानुपर्छ भन्ने आन्दोलन होला। याद गर्नुहोस् है, त्यो भयो पनि।
एकचोटि त गरे पनि त
तर दुर्भाग्य के भयो भने जसले आन्दोलन गरे लाइफ टाइम भिजा पाएनन्। ल हेर्नुहोस् है, अचम्म।
हो र।
अमेरिका कस्तो प्रतिशोधी छ यो मामिलामा भने तपाईँ जसरी आउनुहुन्छ टिट फर ट्याट गर्छ। अब मेरो अनुमान आज जो सांसद सडकमा उत्रिए ती बेचरा अलिकति एजुकेसन संस्कारको कमीले होला, तिनको राजनीतिक करियर नै एकजना अमेरिकासँग जोडिएका पूर्व राजदूतले मलाई भन्नुहुन्थ्यो, यी मान्छे यति स्वाट रहेछन्, अब यिनको राजनीतिक करियरको अन्तिम र पहिलो टर्निङ पोइन्ट त्यही हो, यी यहाँभन्दा माथि पुग्नै सक्दैनन् किनभने यिनले केही बुझेकै रहन्छन्। अब उनले कुनै पनि गभर्मेन्टमा इन्ट्री पनि पाउँदैनन् किनभने अमेरिकाबाट ऊ हुन्छ, अब्जेक्सन हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, नवराज सुवेदीलाई राजा वीरेन्द्रले पञ्चायतकालमा प्रधानमन्त्री नियुक्त गर्ने अन्तिम तयारी भयो। अनौठो कुरा के भयो भने राजा वा दरबारमा अझ राजा ज्ञानेन्द्रको त अझ अनन्य सम्बन्ध भनिन्छ अमेरिकासँग, होइन? यस्तो दबाव आयो। त्यसको एउटा कारण के रहेछ भने उनले आफू मन्त्री हुँदाखेरि अमेरिकाको हित विपरीत, त्यतिखेर त रसिया र भारत भने वार्सा सन्धि सङ्गठनको हिस्सा थिए, नेटोको विपरीत थिए। हो, नेटोको इन्ट्रेस्टको खिलाफमा वार्सासँग केही कुरोमा प्याचअप गरेका रहेछन् र त्यो परिणाम उनले जीवनभर प्रधानमन्त्री नभएर त्यो मूल्य चुकाउनु पर्यो। उनीभन्दा जुनियर मानिएको मरिचमानलाई राजा वीरेन्द्रले नियुक्त गरे। यो ओपन सेक्रेट होइन, लगभग यो लुकेको रहस्य हो, यो कुरा भित्र सबै थाहा छ। भन्ने बित्तिकै
अब आइजी कसलाई बनाउने भनेर भारतीय राजदूतलाई फोन गरेर चाहिँ गृहमन्त्रीले
माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट हुन्छ, त्यो त छँदैछ।
सोध्छन् भन्ने कुरा त मैले भने हो र भनेर लेखेकै छ नि त, होइन?
हो,
पुस्तकमै लेखेँ। हस् Purnesh sir, thank you very much.
thank you.